भारतको साहित्यहरू म पनि एक दुईवटा पढ्ने गर्छु। मैले विवेकानन्दको, यो चाहिँ बङ्गाली हो, वेस्ट बेङ्गालको एउटा ठुलो कवि हो विवेकानन्द। अनि उसको कविताको चाहिँ एक लाइन चाहिँ म पढ्छु। सबै हिन्दीमा त मलाई आउँदैन, तर मैले धेरै पटक एक्लै हिँड्न पनि सिकेको छु। एक्लै हिँड्नु पनि पर्यो, सबैबाट त्यागिएर सबैको अपमानहरू सहेर पनि हिँड्नु पर्यो। तर म त्यागिएर होइन, म त्यागिएर हिँडेको होइन, तर म लक्ष्यमा पुग्नको लागि हिँडेको। यो कुराहरू हामीले बुझ्नुपर्छ। एउटा नेतृत्व गर्ने व्यक्तिहरूले जहिले पनि यो कुरा बुझ्नुपर्छ। अनि उहाँले एउटा धन सम्पत्तिको विषयमा लेख्नु भएको छ कविता कि अब धन सम्पत्तिको विषयमा, पैसाको विषयमा अथवा जग्गा जमिन र उसको विषयमा उहाँले के लेख्नु भएको थियो भने, यी कल किसी का था, आज किसी का है, तो कल किसी का हो जाएगा। हो, यी सबै। अनि उसको कवितामा अब यी किसी का था, यी कसैको थियो, आज कसैको हो, यो भोलि कसैको हुन्छ। धन सम्पत्ति भन्ने कुरा त्यस्तो अरे, जग्गा जमिन भनेको कुरा त्यस्तो अरे, एउटाको थियो अर्कोले किन्यो, अर्कोले किन्यो। तर उसले के भनेदेखि चाहिँ यी सब, उसको हिन्दीमा भनेको छ कि यी सब खो जाएगा। हो, कता कता लाग्छ यस्ता कुराहरूले चाहिँ मलाई गर्ने उत्साह र ऊर्जा चाहिँ थपिदिए जस्तो चाहिँ मलाई लाग्छ। अब केही गर्नुपर्छ जस्तो चाहिँ मलाई पनि लाग्न थालेको छ। अब त्यत्रो 1300 भनौँ न राष्ट्र यो संसारभरिमा उनीहरूले दिने, कहिले अमेरिकातिर दिन्छ, कहिले बेलायततिर दिन्छ। म जस्तो एउटा सानो मान्छेलाई मेरो नाम लिएर पनि यो एउटै मात्रै अन्तर्राष्ट्रिय मलाई दिनु भन्ने कुरा यो परमेश्वरकै र तपाईँहरूको प्रार्थना, तपाईँहरूको साथ र परमेश्वरकै योजना हो भन्ने कुरा नै म विश्वास गर्छु। अर्को कुरा, उहाँ बुद्धिस्ट हुन्थ्यो र यो संस्था चाहिँ प्राय प्राय सबै बुद्धिस्टहरू होइन, तर डाक्टर अम्बेडकर आफै चाहिँ बुद्धिस्ट अभियन्ता पनि हुनुहुँदो रहेछ, बुद्धिज्म भन्ने शान्ति। अनि उसको योमा लेखेको छ कि अपो दीप भव भनेको तपाईँ आफै नै ज्योति बन्नुहोस् हो। प्रभु येशू ख्रीष्टले भन्नुभएको छ तिमीहरू संसारका ज्योतिहरू हो। अपो दीप भव भनेको तपाईँ आफै नै ज्योति बन्नुहोस्, अरूको निम्ति, समाजको निम्ति, जातिको निम्ति, देशको निम्ति हामी ज्योति बन्ने कुरो है भन्ने त के क्रिस्चियनको जस्तै छ। अनि एउटा बुद्धिस्ट अभियन्ताहरू भएर पनि अथवा उनीहरूले धर्मलाई हेरेनन्। म एउटा क्रिस्चियनलाई अन्तर्राष्ट्रिय अवार्ड दिँदा धर्मलाई हेरेनन् उनीहरूले। यो अचम्मको कुरो पनि छ हो। उनीहरूले हामीले अभियान, किनभने प्रभु येशू ख्रीष्ट पनि सबैको लागि हो। म पनि यो कुरामाथि विश्वास गर्छु। हामी आफ्नो विश्वासलाई बचाउनुपर्छ, तर प्रभुले भन्नुभयो तिमीहरू संसारका नुनहरू हो। नुन त नलाग्ने ठाउँमा, अलिनो ठाउँमा पो नुन लाग्नुपर्छ त। हामीले नुनमाथि नुन थपेर चर्को र तितो बनाउनु भन्दा नुनै नलाग्ने ठाउँमा हामी नुन बन्नुपर्छ। तिमीहरू संसारका ज्योति हो भन्यो, हामी अन्धकारमा पो ज्योति चम्किनु पर्यो त, हो कि होइन? उज्यालोमा अर्को बत्ती थपेर के गर्ने? यहाँ यति उज्यालो छ, अरू 10-15वटा बत्ती थपेर उज्यालोमाथि उज्यालो होइन। हाम्रो जीवन त्यसरी हो। अब म आफैले पनि हामी विभिन्न स्कुलहरू, कार्यक्रमहरू, राहतहरू गर्दाखेरि क्रिस्चियनको लागि मात्रै हो, स्कुल पनि क्रिस्चियनको लागि मात्रै हो, धेरै मानिसले सोध्दछ हो। त्यति बेला क्रिस्चियनको लागि मात्रै होइन, हामी क्रिस्चियन हौँ तर हामी सबैको लागि हो, परमेश्वर सबैको लागि हो। अनि एक दोस्रो कुरो, बाइबलमा एउटा म आफूलाई प्रशंसा गर्नको लागि होइन, तर बिब्लिकल एभिडेन्स एक एउटा कुरा दिन लागेको। कुनै पनि व्यक्ति उसले कसैलाई डिकन भनेको सेवक अथवा एल्डर, अगुवा, लिडर बन्न चाहन्छ भने उसको यो धेरैवटा योग्यता, 20वटा योग्यतामध्ये एउटा योग्यता बाहिरबाट पनि उसलाई नाम चलेको हुनुपर्छ। बाहिरको हो भनेको, बाहिर भनेको क्रिस्चियनहरू मात्रै होइन, अन्य जातिहरूले पनि कोही व्यक्तिलाई चाहिँ ए तपाईँहरूको पास्टर, तपाईँहरूको लिडर त हो यो रहेछ त नि, नेता रहेछ त नि, अथवा सेवक रहेछ त नि, समाजसेवी रहेछ त नि, वकिल, केही न केही बाहिरको मान्छेले पनि नाम दिएको हुनुपर्छ भन्ने कुरा। यो अभियान मैले धेरै वर्षदेखि चलाउँदै आएको कि क्रिस्चियनहरू चाहिँ वकिल बन्नुपर्छ, सेनामा जानुपर्छ, डाक्टर बन्नुपर्छ, नर्स बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ, पुलिस बन्नुपर्छ, ठुल्ठुलो व्यापारी बन्नुपर्छ, तब हामी सबै अरूलाई पनि प्रभाव पार्न सकिन्छ, होइन? जय त्यो होइन।
भन्ने कुरा चाहिँ मनमा लागेर अब अभियान चलेछ। यो समयमा मैले सम्झनुपर्छ, एक दुईजना व्यक्तित्वहरूलाई पनि सम्झनुपर्छ। जुन अभिनन्दन कार्यक्रमहरू तपाईँ र मेरो श्रीमतीलाई, मङ्गली गुरुङ राईलाई, उसले सेवाश्री भनेको चाहिँ उसले पनि यो देबोराबाट अरू विभिन्न काममा चाहिँ मेरो अर्धाङ्गिनी मसँगै रहेर सेवा गरेको हुनाले उसलाई सेवाश्री दिएको हो। र यो समयमा हामी मेरो श्रीमती र मेरो तर्फकोबाट पनि तपाईँहरूलाई एक दुईवटा कुराहरूलाई मैले बिर्सिनु नहुने कुराहरू, बिर्सिनु नहुने व्यक्तित्वहरू पनि यहाँनिर छन्। तर आगामी दिनमा यो मैले पाएको एउटा समाजको गौरवको भन्ने कुराहरू भनियो, त्यो अति नै कुरो हो। तर हामी सबैलाई एउटा ऊर्जा मिलेको होस् र यसमा हाम्रो ज्यादाभन्दा ज्यादा सहयोगमा यसमा यो अवार्डहरूमा यस्तो किसिमको काम गर्नमा काठमाडौँमा हुनुहुन्थ्यो माधव निर्दोष भन्ने एउटा भाइ हुनुहुन्छ, इन्टरनेसनल मिडिया, जसलाई म डाइरेक्टर पनि हुँ, मिडिया इन्टरनेसनल र भोइस नेपालमा हाम्रो मिलन सर पनि हुनुहुन्छ, जसको कारणले गर्दाखेरि मैले गत वर्ष मात्रै वासिङटन डिसीमा 6-7 जना सिनेटरहरूलाई भेट्ने मौका पनि पाएँ। अनि the ambassador लाज भन्छ, 200वटा देशमा हेर्ने मानव अधिकारको साम ब्राउन ब्याकलाई यहाँबाट धेरै मान्छे जान्छन् स्टेजमा मात्रै हेर्ने, तर मैले 2 घन्टा बसेर उसँग चाहिँ मिटिङ गरेर अनि उसले सेक्युरिटी क्रस गर्दाखेरि अब त्यहाँ त अब वासिङटन डिसी जस्तो ठाउँमा बसे 200 देशको माथि अधिकार जमाएर बस्ने साम ब्राउन ब्याक फोर स्क्वायर चर्चको रहेछ। सेक्युरिटी क्रस गर्नुभन्दा त्यहाँ कस्तो किसिमको सेक्युरिटी हुन्छ भने अमेरिकामा टोयलेट जाँदा पनि एक्लै जान पाइँदैन। म टोयलेट जाँदा पनि एउटा लेडी नै पुलिस थियो, मलाई त्यो टोयलेट खोलिदिएर अनि ऊ बाहिर बस्नुपर्ने। अब बाहिर के हो के हो होइन, के लिएर गएको छ सेक्युरिटीले। अब त्यस्तो ठाउँमा सेक्युरिटी क्रस गर्ने बेलामा साम ब्राउन ब्याकले मलाई के भन्यो भनेदेखि, doctor Sam pray for me हो, मेरो लागि प्रार्थना गर भन्यो। त्यो साङ्ली क्रस यहाँ पुलिस र उनी सेनाहरू छ होइन, क्रस गर्ने म क्रस गर्नुभन्दा अगाडि before you cross the security border you just pray for me. अनि उसले चाहिँ बसेर चाहिँ अनि मैले त्यहाँ मसँग फोटो राखेको छ, हात राखेर मैले प्रार्थना गरेँ। यस्ता अवसरहरू दिनुहुन्छ। अनि यो समयमा मैले तपाईँलाई यहाँनिर यो अवार्डहरू यस्तो सम्मानहरू पाउनको पछाडि मैले पास्टर मित्र राईलाई बिर्सिनु हुँदैन, रात दिन उसले प्रार्थना र सहयोगको लागि। अनि पास्टर खिम नेपाली जो अनुग्रह समाज कल्याण आफै अहिले अध्यक्ष हुनुहुन्छ, अनि रात दिन हामी डाँडा खोला। अनि यो समयमा मैले बिर्सिनु नहुने व्यक्तित्वको रूपमा हामी रुद्रा म्याडम पनि हुनुहुन्छ, उहाँ सिलाइहरूमा अनुग्रहको सिलाइहरूमा काम गर्नुहुन्छ। अनि अरू दिलु नेपाली, मेरो आफ्नो श्रीमती त अर्धाङ्गिनी त हुने नै भयो। अनि यसमा अरू व्यक्तिहरू छन्, उषा सीमाहरू छन्, अनि यस्ता अरू थुप्रै हाम्रो टिममा छन्। मिलन सर, अहिले मिलन कार्की उहाँ म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ। हामीले बालबच्चाहरू कहिलेकाहीँ सानै काम गर्दाखेरि पनि ठुलो प्रभाव पार्दो रहेछ साना साना कुराहरूले। अनि म तपाईँहरूलाई पनि धन्यवाद दिन्छु। अब यो मेरो टिम स्वरूप यो तपाईँहरूले जुन किसिमको समाज मेरो साथमा उभिँदाखेरि सबैभन्दा ठुलो गौरव मलाई त्यो पनि लागेको छ हो। तपाईँहरू मेरो एउटा साथी हुनुहुन्छ सामुएल, हाम्रो सम्बन्ध भनेको सम्बन्ध गाँच्दाखेरि दिमागदेखि टाउकोदेखि टाउको दिमाग नगाँच्नु हो, कहिलेकाहीँ दिमाग बिग्रिन पनि सक्छ। अथवा भन्छ गोजीदेखि गोजीको सम्बन्ध नगाँच्नु हो, पकेट टु पकेट। कहिलेकाहीँ गोजी खाली पनि हुनसक्छ, गोजी च्यातेर पनि जान सक्छ, तर सम्बन्ध हृदयदेखि हृदयसम्मको सम्बन्ध गाँच्नु त्यो चाहिँ अनन्त अनन्तसम्म हुन्छ भनेर भनिन्छ है। अनि यसरी समाजले चाहिँ आधा मेरो साथमा उभिँदाखेरि म एकदमै गौरवान्वित छु, खुसी छु। विजय योभन्दा अगाडि हाम्रो भूतपूर्व अध्यक्षहरू हुनुहुन्थ्यो समाजका, उहाँहरूलाई पनि धन्यवाद दिने कारण छन्। अहिले वर्तमान कालमा हाम्रो विजय मानन्धरजी हुनुहुन्छ, अनि टोली हुनुहुन्छ। तपाईँहरूले जुन किसिमको अनि आमा दिदीबहिनी हुनुहुन्छ, युथ हुनुहुन्छ, हामी एक्लो छैनौँ, हाम्रो साथमा परमेश्वर हुनुहुन्छ हो।
त्यसैले गर्दाखेरि आगामी दिनमा यो कामले हाम्रा टिमलाई पनि, म लगायत हाम्रा टिमलाई अनि समाजलाई पनि एक किसिमको दर्शबोध गरोस्। अनि मैले यो जुन किसिमको नाम समाजको लागि पाएँ, मैले अघि नै भनिहालेँ, यी सम्पत्ति भन्ने कुराहरू त यी किसी का था, आज किसी का है त कल किसी का हो जाएगा, तर एउटा इज्जत सम्मान भनेको चाहिँ पेवा हुन्छ है। अनि यो मरेर जाँदाखेरि पनि, भोलि म प्रभुमा सुतेर जाँदा पनि यी कुराहरू चाहिँ पछाडि रहन्छन्। यी बिल्डिङहरू, यी सम्पत्तिहरू, यी गाडीहरू नरहन सक्छन् होइन, हामीसँग भएका सुनचाँदी नरहन सक्छन्। त्यसैले मैले एउटा कुरा मैले जीवनमा सिकेको कुरो तपाईँहरूलाई भन्न चाहन्छु। विवेकानन्दले भनेको कुरो मैले भने, अम्बेडकरका कुराहरू दीप भव भन्ने मैले बाइबलबाट उठाएर ल्याएँ। अपो दीप भव भनेको आफै ज्योति बन्नु, संसारको ज्योति बन्नु भनेको कुराहरू जस्तै अब मैले एउटा कुरो चाहिँ त्यति नै मेरो जीवनमा मैले सिकेको, यो 35औँ वर्ष 36औँ वर्षको मेरो लिडरसिपको जीवनमा मैले सिकेको कुरो के भनेदेखि, म ड्राइभर हुँ भने मैले गाडीलाई गन्तव्यमा पुर्याउनुपर्छ। प्यासेन्जरहरू ओर्लिन्छन् चढ्छन्, ओर्लिन्छन् चढ्छन्, त्यो आफ्नो कुरो। As a we are leader हो, अनि we must learn to be walk alone. हामी अगुवा भएको कारणले एक्लो हिँड्न पनि सिक्नुपर्छ, किनभने तपाईँहरू गाडी चढ्नुहुन्छ, जहिले पनि ड्राइभर एक्लै हुन्छ, खलासी त हुन्छ गाडी ढोका ढकढकाउँदा यताउति, तर प्यासेन्जरहरू चढ्ने ओर्लिने, यहाँबाट काकरभिट्टा जाँदा सबै काकरभिट्टा पुग्ने हुँदैनन् हो प्यासेन्जरहरू। अनि कति त प्यासेन्जरले त ड्राइभर कस्तो हो देखेको पनि हुँदैन हो। त्यसैले गर्दाखेरि मेरो जिन्दगीमा यो लामो बाटोमा हिँड्दाखेरि यस्ता अवार्ड, योभन्दा अगाडि पनि मैले ट्याक्सेसबाट हो एउटा E3 भन्छ, लस एन्जलसबाट पनि एउटा अवार्ड पाएको थिएँ, तर सबै समाजसँग बाँड्ने मौका मैले पाइनँ है। अनि यो पाएँ, यो चाहिँ उहाँले जब मैले फेसबुकमा हालेको, उहाँले यति उत्साहित भन्नुभयो कि ल ल ल ल समाजमा तपाईँलाई चाहिँ परिचय गर्नु। मलाई चाहिँ यस्तो किसिमको त्यति मन पहिला पहिला मन पर्दैन थियो, अहिले पनि मन त नपर्ने। बाइबलले भन्छ तुराई नफुक हो, तिमीहरूले केही धर्म कर्म गर्दा तुराई नफुक भन्छ हो। अनि कतिपटक हामीले एउटा के भन्छ अरे, मान्छेले चाहिँ एउटा सानो के अरे झोला दिँदा पनि फोटो खिचेर फेसबुकमा लगाएको देख्छ। हामीले चाहिँ यो 4 वर्षको अन्त के अरे भनेपछि 72-14देखि यता भूकम्पदेखि यता लगभग लगभग 25-30 करोड चाहिँ बरोबरको चाहिँ हामीले राहत बाँडिसकेका छौँ। क्लिनिकहरू बनायौँ। अब भोलि नै मात्रै पनि हामी 700 जनालाई राहत बाँड्न जाँदैछौँ है। तर हामी पत्र पत्रिका पनि दिन चाहँदैनौँ, हामीलाई तुराई पनि पुग्नु छैन। म भाइहरूलाई भन्छु, यो पत्रकार सम्मेलन गर्ने यति दियौँ त्यति दियौँ, यो दियौँ, फोटो खिच्ने काम नगर्नु। बाइबलले भन्छ कि तिमीहरूको इनाम चाहिँ स्वर्गमा छ। यो पनि हामीले तुराई नै नपुगेको भए, तुराई नै पुगेको भएन है। मैले ठुलै सम्मान हामीले पायो, अब नाच्ने गाउने यताउति रमाइलो गर्ने भन्दा पनि तपाईँ हामी एउटा रमाउनेसँग रमाऊ, रुनेसँग रौ, आनन्द गर्नेसँग आनन्द गर। परमेश्वरले मलाई एउटा आनन्द दिनुभयो, तपाईँहरू सबै आनन्द मनाउनु सङ्गति गर्न आयो। यसरी चाहिँ हामी लियौँ भनेर चाहिँ म चाहिँ बुझ्छु, मैले चाहिँ यसरी अर्थ लाउँछु। हामी त्यसैले गर्दाखेरि म धेरै लामो भन्न चाहदिनँ। धेरै धन्यवाद। र तपाईँले अभिनन्दन गर्नुभयो समाजको तर्फबाट। मैले यसरी बुझेको छु कि अब म एक्लो छैन, समाज, सिङ्गो समाज मसँग छ भन्ने कुरो र समाजसँग मेरो गोजीदेखि गोजी, टाउकोदेखि टाउको होइन कि समाजसँग चाहिँ मेरो हृदयदेखि हृदय जोडिएको छ भन्ने कुरा पनि मैले बुझेको छु। धन्यवाद।